हरेक वर्ष झैँ यो वर्ष पनि हामी कक्षा 12 का भाइ बहिनीहरूसँगै भ्रमणका लागि तयार भयौँ। गत वर्षको पुनहिल भ्रमण अविस्मरणीय रह्यो भने यो वर्षको भ्रमण चाहिँ अलि पृथक नै रह्यो। आत्मीय समाज, मनोरम दृश्यसँगै ऐतिहासिक र सांस्कृतिक महत्व जोगाउँदै एउटा पर्यटकीय गन्तव्यको रूपमा पहिचान बनाएको जिल्ला हो लमजुङ जिल्ला। उत्साहका साथ हामी काठमाडौँबाट बिहानै निस्क्यौँ। सदरमुकाम बेसी सहर हाम्रो फर्स्ट स्टप रह्यो भने त्यहाँबाट हामी घलेगाउँतर्फ लाग्यौँ। बाटो केही अप्ठ्यारो भए तापनि बसभित्रको उत्साह भने उस्तै नै रह्यो। झ्यालबाट देखिने रोचक दृश्यले घलेगाउँ पुग्नका लागि हामीलाई अझै आतुर बनायो।
We've just reached Ghalegaun after a long, कति कति घन्टा भयो? How many hours of drive?
Almost 7 to 8.
Finally stretch your legs, arms. अब we'll go have some fun. Hey?
एसियाकै नमुना पर्यटकीय गाउँको रूपमा चिनिएको घलेगाउँ सुन्दर हिमालहरूको काखमा रहेको छ। अन्नपूर्ण सर्किटबाट घेरिएको यस गाउँमा तमु समुदायको बाहुल्यता छ। यिनै तमु संस्कृति तथा परम्परालाई अघि बढाउँदै यस गाउँमा होमस्टेका सुविधाहरू व्यवस्थित छन्। 2057 सालदेखि सुरु भएको होमस्टे व्यवस्थामा अहिले 30 घरहरू छन्।
होमस्टेबाट अहिले कोरोनाको कारणले गर्दाखेरि अलि सन्तुष्टि भएन, कोही पाहुना आएन। त्यही कारणले गर्दाखेरि अहिले चाहिँ त्यति सन्तुष्टि छैन र पहिला चाहिँ सन्तुष्टि नै थियो।
घलेगाउँ, त्यहाँको स्थानीय परम्परा र होमस्टेबारे व्यावहारिक रूपमा बुझ्नका लागि पनि यो भ्रमण हाम्रा ट्राभल एन्ड टुरिज्म पढ्दै गरेका भाइ बहिनीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रह्यो। यही भ्रमणका कति पलहरूले हामी शिक्षकहरूलाई पनि पुराना दिनहरूमा पुर्याए। शिक्षक र विद्यार्थीहरूको सम्बन्ध कक्षा कोठामा मात्र सीमित नरही यसरी सँगै भ्रमण गर्दा सिकाइको प्रक्रिया दोहोरो हुने रहेछ। हाम्रो भ्रमणको पहिलो दिन होमस्टेको मिठो खाना र विद्यार्थीहरूसँगको हँसिलो गफसँगै अन्त्य भयो। मौसमका कारण घलेगाउँबाट देखिने मनमोहक दृश्य हामीले देख्न नपाए तापनि दोस्रो दिनको बिहान विद्यार्थीहरूबीच मन्थन गर्न राम्रो अवसर बन्यो। सोही बिहान हामीले उत्तरकन्या मन्दिर र चिया बगान पनि घुम्यौँ।
हामीले चाहिँ होइन, चिया टिप्दाखेरि कहिले पनि अब भनेको चारवटा पत्ता त्यसो टिप्नु हुँदैन क्या, तिनवटा मात्रै पत्ता टिप्नुपर्छ, किनभने अब अर्को त्योभन्दा नेक्स्ट स्टेपको पत्ता चाहिँ अलिक छिप्पिएको हुन्छ, अनि त्यही भएर हामीलाई चिया बनाउनु गाह्रो हुन्छ होइन। इलाममा प्रायः जस्तो चियाको धेरै जस्तो हुन्छ, हामी चियाहरू टिप्ने ओर्ने हामी गर्छ, त्यही भएर।
बुझ्यौ?
बिहानको नास्तापछि दोस्रो दिनको गन्तव्य काउले पानीका लागि हामी तयार भयौँ। होमस्टेको पारम्परिक बिदाईसँगै हामी घलेगाउँबाट निस्क्यौँ।
We are moving to Rapasing for our lunch. हामी गाडीमा जान्छौँ त्यहाँसम्म, रफली 30 मिनट्स गाडीमा। त्यहाँबाट अनि हाम्रो आजको ट्रेक, आजको हाइक सुरु हुन्छ भनौँ। It will take about 5 to 6 hours. वेदरले साथ दिएको छ, घाममा हिँड्नु पर्दैन, रमाइलो हुन्छ होला। ठिक छ, खाने त्यस्तै त हो नि बाबु, लोकल स्टाइल।
रापासिङमा स्थानीय आमा समूहद्वारा सञ्चालित सामुदायिक स्थानमा खानाका लागि हामीले विश्राम लियौँ।
यहाँ तर बागलुङ पानी भन्ने गाउँ छ, बागलुङ पानीको गाउँबाट सिधा नगइकन हामी तेर्सो तेर्सो लाग्छौँ है जङ्गलको बाटो।
धेरै धेरै पढेर झन् ठुलो मान्छे बनेर फेरि आउने है।
ल धन्यवाद, ल है त आमा, ल धन्यवाद। ल
खाना र त्यहाँको बिदाई पश्चात हाम्रो पैदल यात्रा सुरु भयो। नेपालकै महत्त्वपूर्ण ट्रेकिङ रुटहरू रहेको लमजुङ जिल्लाको भ्रमण पैदल यात्रा बिना अपूर्ण नै होला। सुन्दर दृश्यहरू हेर्दै, प्रकृतिसँग नजिकिँदै, एक अर्काको थकानमा ऊर्जा भर्दै र सहयोग गर्दै हामी अगाडि बढ्यौँ।
कति बाँकी छ सर?
मैले भने जहिले नि आधी घन्टा हो होइन, आधी घन्टा पछि सोध्दा फेरि आधी घन्टै भन्छु म।
साँझ पर्दै गर्दा हामी ऐतिहासिक महत्त्व बोकेको गाउँ सहरमा रहेको लमजुङ दरबार पुग्यौँ।
हामीले इतिहास पढ्दा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्यो गोर्खाबाट भनेर लेख्यो पनि त्यो वास्तवमा लेख्न अलिकति बाँकी राखेको हो, अरूलाई पनि लेख्न बाँकी राखिदिएको। लमजुङबाट राइनसकोटको गोठबाट चाहिँ लिगलिगकोट कब्जा गरेर एकीकरणको सुरुवात गरेको हो, त्यसरी सुरुवात गरेको हो। र शाहवंशीय राज संस्थाको सुरुवात र नेपाल एकीकरणको शिलान्यास बिन्दु लमजुङ र लमजुङ दरबार यति ठुलो इतिहास बोकेको दरबार हो। त्यसैले यो एउटा यो लमजुङको मात्र नभएर सिँगै नेपालको इतिहासको महत्त्वपूर्ण ऐतिहासिक धरोहर हो।
Alright, ready? Everyone, है?
दरबार अवलोकनपछि काउलेपानीको बस्तीमा हामीलाई परम्परागत पञ्चकन्याद्वारा स्वागत गरियो। सोही रात तमु संस्कृतिमा भिज्दै घाटु नाच र अरू विभिन्न सांस्कृतिक प्रस्तुतिहरू हामीले हेर्ने मौका पायौँ। पैदल यात्राको थकानलाई बिर्सिँदै विद्यार्थीहरूले पनि नाच्दै गाउँदै सोही रमाइलोमा सामेल भएर भ्रमणको दोस्रो दिन बित्यो। होमस्टेमा कोदोको सेलरोटीको नौलो स्वादसँगै हाम्रो तेस्रो दिनको सुरुवात भयो।
यो पर्यटनको माध्यमबाट चाहिँ काउलेपानीमा को बासिन्दाहरूको जुन आय आर्जनमा चाहिँ वृद्धि भएको छ। आफ्नो घरमा बसेर आफ्नै बारीमा उत्पादन गरेर त्यो उत्पादनलाई यहीँ बजार दिएर यहीँ नै आम्दानी गरेर चाहिँ आफ्नो चाहिँ आय आर्जनलाई वृद्धि गरेर गरिबी निवारणमा टेवा पुगेको छ। हाम्रो विदेश गएका युवाहरू उनीहरू फर्केर आएर चाहिँ यहाँ काउलेपानीमै बसेर यो होमस्टेलाई व्यवस्थापनमा लागेर होमस्टे सञ्चालन गरेर चाहिँ एउटा आय आर्जनको चाहिँ स्वरोजगारको रूपमा चाहिँ यसलाई अवलम्बन गर्दै आएको छ।
काउलेपानी र घलेगाउँको अनुभव धेरै नै रमाइलो नै भयो। अहिले हामी पढेको 11 महिनामा जति साथीहरूलाई चिनियो, यहाँ 3 दिनमा त्योभन्दा उहाँहरूलाई मजाले चिन्यो। उहाँहरू कसरी बस्नुहुन्छ साथीहरू।
This will be the one of the most memorable memory.
अब आजै नै हामी काठमाडौँ फर्किँदैछौँ।
फुलमाला, टीका, दही र काउलेपानीको चिनोसँगै स्थानीयहरूले हामीलाई विदाई गर्नुभयो। सुरुमा भनिए झैँ यो वर्षको हाम्रो लमजुङ भ्रमण अलि भिन्न नै रह्यो। मौसमका कारण हिम श्रृङ्खला देख्न नपाए पनि सिकाइको पक्षमा यो भ्रमण असाध्यै महत्त्वपूर्ण रह्यो। ट्राभल एन्ड टुरिज्म पढ्दै गरेका हाम्रा भाइ बहिनीहरूले ग्रामीण पर्यटन, त्यसमा रहेका चुनौतीहरू, अवसरहरू र भावी दिनमा गर्न सकिने प्रयासहरूबारे बुझ्नका लागि यो भ्रमणले धेरै मद्दत पुर्यायो। As the famous saying goes, traveling, it leaves you speechless, then turns you into a storyteller. हाम्रो 3 दिनको भ्रमणमा महसुस गरिएको आत्मीयताले हामी स्तब्ध भयौँ। सधैँका लागि आत्मसात गर्न सकिने कथाहरू बुनिए। भ्रमणका मिठा पलहरू हामी शिक्षक र विद्यार्थीहरूका लागि यादगार रह्यो।